सो हेलो नमस्ते एभ्रिवान, म कान्छे र आज पनि नेपाली YouTube and social platform regarding केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ राइजिङ स्टारको रोहित र विक्रम घिमिरेको कन्ट्रोभर्सी रिगार्डिङ। सो अहिले चाहिँ उहाँहरू दुईजना बीच भयङ्कर कन्ट्रोभर्सी चलिरहेको छ। अब यो कन्ट्रोभर्सीको बारेमा सबै कुराहरू चाहिँ उहाँहरूले डिटेलली चाहिँ खुलाउनु भएको छैन, बट उहाँहरूले आफ्नो सोसल मिडिया मार्फत चाहिँ एकअर्कालाई पोक गर्दै बसिराख्नु भएको छ। सोसल मिडियामा पोक गर्न चाहिँ राइजिङ स्टारको रोहितबाट चाहिँ स्टार्ट भएको थियो। बेसिकल्ली उहाँले आफ्नो स्टोरी मार्फत विक्रम घिमिरेलाई मेन्सन गर्दै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
विक्रम भाइ, जुन तरिकाले तैँले बोलिस् नि, त्यो कुरा मैले पब्लिक चाहिँ गर्न नपरोस्, होइन? जुन तरिकाले तैँले बोलिस्, तँभन्दा सिनियर हो म, होइन? सबैजनाले थाहा पाउन नपरोस्, यहीँबाट वार्निङ दिएको हो।
र रोहितको यही कुरामाथि रियाक्ट गर्दै विक्रम घिमिरेले नि आफ्नो स्टोरी मार्फत चाहिँ केही कुराहरू भन्नुभएको थियो। विक्रम घिमिरेले रोहितलाई काले धेरै बोल्यो, पहिला आयो त्यही ठुलो होइन, यो खेलमा हुन्छ सबै एकेनास भनेर भन्नुभएको थियो। बेसिकली विक्रम घिमिरेले रोहितलाई तिमी कम्युनिटीमा पहिला आयो भन्दैमा तिमी नै सिनियर हो भन्ने हुँदैन, यो फिल्डमा कोही पनि सिनियर र कोही जुनियर हुँदैन भनेर भन्न खोजेको जस्तो लागिरहेको छ। यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। अल्सो विक्रम घिमिरेले यो कन्ट्रोभर्सीमाथि के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
गाइज, यो बिहान बिहान रोहित दाइसँग के हो कसो हो कुराहरू सोध्ने काम नगर है। खासै मैले यो पब्लिक ल्याउन खोजेको कुरा चाहिँ होइन, होइन? अब रोहितले ल्यायो भने रोहितले नै भन्छ, उसैलाई सोध, मलाई मतलबको कुरा छैन। मलाई जस्ट एउटा चित्त नबुझेको कुरा, यो सिनियर जुनियरको कुरा चाहिँ चित्त नबुझ्या हो है खासै, होइन? फेरि मैले पनि त्यो जमानाको कुराहरू निकाल्नु पऱ्यो भने झ्याउ होला है, त्यही हो।
यति भनेपछि विक्रम घिमिरेले रोहितलाई चाहिँ इन्स्टामा अनफलो गर्नु भएको रहेछ। त्यही कुरामाथि रियाक्ट गर्दै रोहितले चाहिँ विक्रम घिमिरेलाई मेन्सन गर्दै अनफलो हानिस् भनेर चाहिँ भन्नुभएको थियो। यसैको रिप्लाई गर्दै विक्रम घिमिरेले ब्रो दिलमै नभएको मान्छेलाई इन्स्टामा फलो गरेर के काम भनेर भन्नुभएको थियो। त्यसपछि रोहितले फेरि विक्रम घिमिरेलाई पोक गर्दै नाक मात्र ठुलो भएर के गर्नु मन सानो भनेपछि भनेर भन्नुभएको थियो। यसैको रिप्लाई गर्दै विक्रम घिमिरेले के भन्नुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मन सानो छ भनेर चाहिँ नभन्दा हुन्छ ब्रो है। तिमीहरूको सिरिजमा मैले कति धेरै कन्ट्रिब्युट गरेको थिएँ भन्ने कुरा मलाई मात्रै थाहा छ, होइन? त्यो सायद सिरिज आइसकेपछि अडियन्सलाई पनि थाहा हुन्छ होला, होइन? तिमीहरूकोबाट केही रिटर्न आउला केही आउला भन्ने एक्सपेक्टेसनले गरे होइन है।
यही कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै राइजिङ स्टारको टिम मेम्बर रवि दाईले पनि केही कुराहरू गर्नुभएको छ। उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सो यो भिडियो चाहिँ के हो भन्दाखेरि हाम्रो रोहित र विक्रम घिमिरे बिच जुन अहिले चलिरहेको छ नि यो सोसियल मिडिया स्टोरी वार हो, त्यो विषयमा अलिकति बोल्न म बाध्य भएँ, किनकि यहाँ अलिक धेरै नै तानियो। अनि प्लस मलाई पर्सनली मान्छेहरूले जतिले चिन्नुहुन्छ त्यो मान्छेहरूले चाहिँ लाइक दाइ रोहित दाइ र विक्रम बिच के भएको हो भनिरहेको थियो। सो त्यही नै हो, म यसमा एक्सप्लेन गर्दैछु। हामीले रिसेन्टली चाहिँ लाइक राइजिङ स्टार नेपालकोबाट चाहिँ सिरिज गरिरहेछौँ, तपाईँहरूलाई थाहा नै छ। सो त्यो सिरिज गर्नेको क्रममा चाहिँ ऊ विक्रम घिमिरे पनि हामीसँग जोडिएको थियो। अनि त्यो जोडिसकेपछि चाहिँ लाइक हाम्रो सुट सकिसकेपछि चाहिँ अलिकति सानो मिसअन्डरस्ट्यान्डिङ भयो। अनि जसले गर्दाखेरि चाहिँ लाइक विक्रम र रोहित बिच अलिकति खिटपिट पहिलेदेखि भइरहेको थियो। अनि अस्ति चाहिँ के भएछ भन्दाखेरि विक्रमले उसलाई भोइस मेसेज पठाएछ। अनि त्यसमा चाहिँ अलिकति अपच्य कुरा नै गरेको थियो विक्रमले, त्यो पनि मलाई पनि मन परेको थिएन। सो यति धेरै कुराहरू अरूको कुरा सुनेर यति धेरै ओभर एक्जाजरेट गर्नुपर्ने कुरा थिएन, हामी पहिलेदेखि मिलेर बसिरहेको मान्छे थियौँ। सो अनि त्यो भयो। त्यसपछि अनि त्यो सानो मिसअन्डरस्ट्यान्डिङ थियो, त्यसलाई अलिकति ठुलो बनाइयो। अनि अहिले म किन यो भिडियो बनाइरहेको छु भन्दाखेरि विक्रमले अलिकति गलतै बोलेको थियो। अनि मैले विक्रमलाई राम्रोसँग भनेको थिएँ कि लाइक अब एकचोटि भेटेर सर्ट आउट गरौँ, योभन्दा बढी ओभर एक्जाजरेट नगरौँ यो कुराहरूलाई। अनि बाहिर पनि निकाल्नु पनि कुरा थिएन, अब निस्किसक्यो यो कुरा होइन। अनि अनफलोसम्म पनि भइसकेछन्, मैले आज अघि भर्खर हेर्दै थिएँ। अनि यसमा चाहिँ मलाई अलिकति चित्त नबुझेको के कुरा भन्दाखेरि जस्तै अब विक्रमले चाहिँ आफ्नो भाइलाई पनि ड्र्याग गरिरहेछ, अनि विधानले रोहितलाई डिसरेस्पेक्ट गरेर पनि स्टोरी हालेको रहेछ, जुन कुरा मलाई अलिकति चित्त बुझेन, किनकि मैले डिसरेस्पेक्ट गरेको छैन विक्रमलाई, किनकि म पनि त रोहितको भाइ हो होइन। उसले बोलेको कुरा मलाई पनि पचेको थिएन, तैपनि म चुप लाएर बसिरहेको थिएँ। त्यसपछि अनि सदन पनि अनेक कुरा गरिरहेको रहेछ, सदन पनि खै किन बिच्किन खोजिरहेको थाहा छैन। त्यही नै हो, धेरै केही पनि नगरौँ। युट्युब इन्डस्ट्री अलिकति सानै छ हाम्रो, सो यसलाई अझ राम्रो बनाउनेतिर लागौँ, कम्युनिटीलाई अलिक अझै युनाइट गरौँ भन्छु। जहिले पनि नेपालमा चाहिँ कम्युनिटी त्यस्तै हो, हाम्रो युट्युबको कम्युनिटिज लाइक पहिलेदेखि मेस्डअप छ, झन् मेस्डअप नबनाऊ गाइज। एकचोटि बरु भेटेर सर्ट आउट गरौँ यो कुरालाई, मिठो चिया खाउँ, गफ गरौँ, सकाइदिउँ।
अनि विक्रमलाई पनि त्यही भन्छु। अनि विधान भाइ, तिमी धेरै उस नगर, सदन तिमी पनि त्यो ड्र्याग नहो यिनीहरूको बिचमा। सो त्यही नै हो, जुन यो कुरा भएको छ त्यो चाहिँ रोहितलाई, मलाई, विक्रमलाई अनि सदनलाई पनि थाहा छ, त्यसपछि प्रसन्न भाइलाई पनि थाहा छ क्या। सो योभन्दा बढी एक्जाजरेट नगरौँ, जति थाहा भएको कुराहरू छ हामी बिच सल्टाइदिउँ चिया खाएर, यो सोसियल मिडियामा नाटक नगरौँ गाइस। अनि त्यही नै हो। अनि यो खेल्ने सेल्नेको कुरा पनि नगरौँ, मैले सुनिसकेको थिएँ बाहिरको मान्छेको मुखबाट कि लाइक खेल्नेसम्म पुरा पुगिसकेको छ अरे कुरा। सो त्यही नै हो, यसलाई राम्रोसँग सल्टाइदिउँ।
र यसै कुरामाथि रियाक्ट गर्दै विक्रम घिमिरेको भाइ विधान घिमिरेले पनि केही कुराहरू चाहिँ भन्नुभएको थियो।
मैले भर्खरै हाम्रो राइजिङ स्टार नेपालको टिम मेम्बर हाम्रो रवि दाईको भिडियो हेरेँ। उहाँले एउटा भिडियो बनाउनु भएको रहेछ सानो विक्रम दाई र रोहित दाईको बारेमा। अनि त्यहाँ बिचमा मलाई नि डिसरेस्पेक्ट गर्यो यसले, भाइले दाईलाई, रोहितलाई विधानले डिसरेस्पेक्ट गर्यो भन्ने टाइपको कुरा गर्नुभएको रहेछ। अनि त्यो डिसरेस्पेक्ट भन्दा पनि सुरुमा त रोहित दाईले नै सुरु गरे हो, यो पब्लिकमा ल्याएको चाहिँ रोहित दाईले नै हो, स्टोरी हाल्नु भएको थियो सानो युट्युबर यताउता भन्दै। अनि भोइस मेसेजको कुरा नि गर्नुभएको थियो क्या हो सायद। भोइस मेसेज अब दाईको त्यो विक्रमको बोल्ने शैली नै त्यस्तै छ, ठाडो कुरा गर्छ होइन। धेरै वर्ष भयो तपाईँहरूसँग सङ्गत गरेको पनि, अब त्यो थाहा हुनु पऱ्यो नि तपाईँलाई, त्यो नराम्रो नलिनु पर्ने कुरा नि, त्यो त्यति गम्भीर कुरा नि होइन त्यो। अनि अर्को कुरा सिरिज जुन हामीले गरियो त्यो सिरिज, त्यो राइजिङ स्टारको टिमसँग गरेको सिरिजमा मेरो दाईको भन्दा विक्रमको भन्दा धेरै रोल मेरो छ। म 15-20 दिन डेली सुट गरेर हो क्या, त्यो टाइम लाग्यो सिरिजको। त्यो सुट गर्दाखेरि जुन चाहिँ त्यो राइजिङ स्टारको टिमले जुन चाहिँ बेहोरा देखाएको थियो त्यो पनि अब बाहिर ल्याउनु पऱ्यो भने अलिकति नराम्रो नेगेटिभ इफेक्ट पर्छ। सो त्यो कुरा नि अब अहिले गर्नु पर्दैन होला सायद होइन। अनि त्यो भोइस मेसेज त्यस्तै हो दाइ, त्यो बोल्ने ठाडै नै बोलिदिन्छ, त्यो कम्फर्ट भएपछि ठाडै बोलिदिन्छ, त्यसलाई सिरियस नलिनु पर्ने थियो। अनि अझै नि खासै केही बिग्रिया छैन, रवि दाईले भने जस्तो चिया कफी खाऊँ, भेटौँ, बसौँ, कुरा क्लियर गरौँ भन्नुभएको थियो। क्लियर गरौँ कुरा, त्यो धेरै चुमुक चुमुक गरेको पनि राम्रो हुन्न अलि, त्यो त्यही हो। सो त्यही भेटेरै यसो कुरा गरेर सर्ट आउट गर्नु पाए ठिकै हुन्थ्यो भन्ने कुरा हो मेरो पनि। अनि त्यही हो।
यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र यो कन्ट्रोभर्सीमाथि चाहिँ रोहित र विक्रम घिमिरेको कमन फ्रेन्ड मिस्टर मानेले नि केही कुराहरू चाहिँ गर्नुभएको थियो। बेसिकल्ली उहाँले चाहिँ दुवैजनालाई मेसेज दिँदै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यो विक्रम र रोहितको समस्या के हो? फोन उठाउनु पर्दैन? अब काठमाडौँ आउँदाखेरि नभेट भन्न खोज्या हो मलाई। के हो समस्या? के कारणले कचक कचक भयो हो? केही भने थाहा पाए हामीले नि बुझ्थ्यौँ, केही मिल्थ्यो होला, केही कुरो गर्थ्यौँ होला। एक एक साइडबाट स्टोरी पेलेका छन्, ल्याङ ल्याङ गरेका छन्। यस्तो मिल्ने एकअर्का मिलेर कन्टेन्ट बनाउने साथी अहिले आएर यसरी झगडा गरेर हुन्छ? अनि तिमीहरू मिल्नु पर्दैन? मलाई अब यहाँ फोन म्यासेज नउठा न दुइटैले, तिमीहरूको मैले जानेको नि पक। एउटाले म ठुलो हो भने इन्डस्ट्रीमा पहिला म आएको भने, अर्कोले जोसुकै आयो नि केही हुन्न भने। मलाई तिमीहरू दुइटै सानो हो मभन्दा, हाइट हेर त दुइटैको मभन्दा सानो हो। म त्यस्तो कुरो गरेर हुन्छ? मिल्नु पर्न, सबैजना मिलेर अगाडि बढ्नुपर्ने ठाउँ ल्याङ ल्याङ गरेका छन्। फोन उठाऊ पहिला, सबभन्दा पहिला। अब यो मैले माध्यमै पाइनँ यहाँ झगडा गर्न, के अरे कुरो थाहा पाउनलाई। यही भिडियो हेरेर तिमीहरूले फोन गर मलाई पालै पालो।
सो यो कन्ट्रोभर्सी रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला र केही अपडेटहरू आउन साथ म तपाईँलाई अपडेट गर्नेवाला नै छु। सो नोटिफिकेसनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त। म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum bum bing bing bo.